हेलो एभ्रिवान, नमस्ते and welcome to our YouTube channel. आज चाहिँ हामी भोलिदेखि एउटा म्युजिक भिडियोको सुट गर्दैछौँ। त्यसको लागि लोकेसन भिजिट गर्दैछौँ म अनि जेबी दाई। आजको यो हाम्रो ब्लग चाहिँ विशेष सुटिङ रिपोर्ट सम्बन्धी रहनेछ। र यति बेला चाहिँ हामी यहाँ युकेको एउटा मन्दिरमा छौँ। यो मन्दिरको अवलोकन गर्दैछौँ।
ढुङ्गा।
अहिले चाहिँ हामी यो फेल्तामको पार्कमा छौँ। हाम्रो यो म्युजिक भिडियोको 50% सुटिङ चाहिँ हामीले डे र नाइट गरेर यहीँ सक्नेछौँ। त्यही भएकोले अहिले हामी यहाँ भिजिटमा छौँ, म, जेबी दाई अनि हाम्रो सन्तोष, भोलिको मोडल। अनि हाम्रो
एप्स डाउनलोड गरेर ट्राई गर्नुहोस् न यसो एकछिन टाइम भयो भने, नत्र भने पछि।
अब भरे त अब पछि चाहिँ गर्नु पर्ला, भरे त अब।
एप्सबाट गऱ्यो भने चाहिँ अब तपाईँको त्यो फोकस गर्ने, स्विङ्गिङ गर्ने, तपाईँको त्यो 360 घुम्ने पनि रहेछ।
हजुर।
त्यो भयो भने चाहिँ अब हातले भन्दा त्यो मेसिनले मुभमेन्ट गरेको एकदमै स्मुदी हुन्छ।
मेरो त भरे आएर त फेरि त्यो स्टोरीलाई अझ धेरै मिलाउनु पर्ने छ। अब त्यो मेन कुरा स्टोरी नै हो।
स्टोरी मुख्य कुरो त गर्ने, त्यसपछि प्रेजेन्टेसन।
अहिले चाहिँ म र जेबी दाई बाटोमा छौँ। हामीले चाहिँ हामीसँग नभएको तर हामीलाई चाहिने जस्तै नाइट सुटको लागि केही लाइटहरू, नाइट लाइटहरू अनि त्यहाँदेखि अरू केही सामानहरू चाहिँ हामी त्यहाँ अनलाइन मार्फत हामीले चाहिँ बुकिङ गरेका थियौँ। त्यो सामान चाहिँ हामी लिन जाँदैछौँ, बाटोमा छौँ। सन्तोष चाहिँ उतैबाट छुट्यो, ऊ चाहिँ घर गइसकेको छ। र हामी अब अहिले यो सामान रिसिभ गरेर आइसकेपछि पनि हाम्रो धेरै कामहरू रहेको छन्। हामी धेरै ठाउँमा जानुपर्ने अवस्था छ हाम्रो। भोलिदेखि चाहिँ हामी जुन काम गर्न खोजिरहेको छौँ त्यसलाई चाहिँ अवश्य पनि एउटा राम्रो काम गरौँ भन्ने चाहिँ हाम्रो प्लानिङ छ। त्यही आधारले हामी आज दिनभरि हिँडिरहेका छौँ, कुदिरहेका छौँ, धेरै ठाउँहरू पनि पुग्यौँ। अहिले चाहिँ हामी सामान रिसिभ गरेर फर्किँदैछौँ, बाटोमा छौँ। अब यहाँदेखि चाहिँ हामी एउटा सपिङ सेन्टरभित्र जानेछौँ र क्यामेराको ब्याट्री लगायत केही इक्विपमेन्टहरू हामीले खरिद गर्नुपर्नेछ, लिनुपर्नेछ। त्यसैले हामी चाहिँ अहिले यो सपिङ सेन्टरतिर जाँदैछौँ। अहिले चाहिँ हामी यो सपिङ सेन्टरको कार पार्कभित्र जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी कार पार्क गरिसकेपछि चाहिँ हामी सपिङ मलमा छिर्नेछौँ र त्यहाँबाट हामीलाई चाहिने केही सामानहरू हामी किन्नेछौँ। त्यसपछि हामी फेरि घरतिर जानेछौँ।
यहाँदेखि उता चाहिँ नयाँ।
ए, पछि थपेको भर्खर।
यो पछि पोहोर थपेको। त्यो पोहोर।
राम्रो देखियो भने।
त्यसो होला पुरा दिने।
अब हाम्रो चाहिँ एउटा सिन छ, मर्निङ वाकको सिन, त्यो चाहिँ हामी गर्दैछौँ। यो ड्रोन आउँदैछ है त, ड्रोन हो यो चाहिँ, परदेखि उडेर आएको।
माथिबाट उडाउनु नि ड्रोन है।
अहिले चाहिँ अब बेलुकाको 5, 4 बजिसकेको रहेछ, 5 भन्नु 4 बजिसकेको रहेछ। हामीले चाहिँ दुई तिन ठाउँको दुई तिनवटा सिन सकेर आयौँ। आज वेदरले अलिकति राम्रो साथ दिएन र अहिले चाहिँ हामी काठमाडौँ जोनमा छौँ। अब यहाँ चाहिँ हाम्रो खाजा खाने कार्यक्रम भइरहेको छ। यहाँ खाजा खाइसकेपछि चाहिँ हामी फेरि फेल्तामको सिनमा नाइट सिन सुरु गर्नेछौँ। र आज हामीले जति सोचेका थियौँ त्यति गर्न सकिएन, फेरि पनि भोलि पनि डेको गर्नुपर्ने अवस्था आयो। यहाँ चाहिँ धेरै परिकारहरू खाइयो, मोमो, चाउमिन, थुक्पा अनि विशेष गरी चटपटे अनि पानीपुरी लगायत हरेक चिजहरू चाहिँ हामीले खायौँ। हामी चाहिँ अहिले यो स्पोट, हामीले जुन भनेको स्पोट चाहिँ क्लोज भएर नो इन्ट्री भएर चाहिँ हामीहरूको इन्ट्री हुने ठाउँमा चाहिँ खोज्दैछौँ, जाँदैछौँ। अन्त हामी तिनजना छौँ, अर्को गाडीमा तिनजना कहाँ पुगिसक्नु भयो भन्ने कुरो भयो। मेरो चाहिँ अब यहाँ
देब्रेमा त्यो फुल कस्तो मारिहाल्नु दाइ।
यो लाइट चाहिँ कुरा बुझ्नु भने श्रीरामजीलाई चाहिँ एउटा बसेको मात्रै देखाउने होइन, सन्तोषको चाहिँ उसको पुरै क्लियरै आउनुपर्छ। सन्तोष चाहिँ क्लियर आउनु।
सन्तोषलाई चाहिँ ऊ दाइले त्यो बत्तीले।
राति ठ्याक्कै 12 बज्यो, यहाँ खाना खाने कुरो चाहिँ भइरहेको छ। हजुर, यहाँ खाना खाने कुरो भइरहेछ।
यो चाहिँ अर्ली ब्रेकफास्ट हो। भोलि बिहान चाहिँ हामी चाँडै,
हाम्रो हिरोजी चाहिँ छुटिहाल्नुभयो, उहाँ आफ्नै निवास जानुभयो।
भोलि बिहान चाहिँ ढिलो नहोस् भनेर चाँडै ब्रेकफास्ट आज दिँदैछौँ।
आज हाम्रो सुटिङको दोस्रो दिन, हामी एउटा क्याफेमा छौँ। एकदम जाडो मौसम छ, धेरै जाडो भइरहेको छ। हाम्रो सिर्जनाजी तयारी भइसक्नु भएको छ सुटको लागि। अनि हामीले कफी सफी पिएर चाहिँ अनि यहाँनिर तयारी हुँदैछौँ। हाम्रो जेबी दाईले क्यामेरा तयारी गरिसक्नु भएको छ, उहाँ रेडी पोजिसनमा हुनुहुन्छ। र यता बाहिरपट्टि हाम्रो हिरो सन्तोष कपडा चेन्ज गर्दै हुनुहुन्छ। जाडो एकदमै धेरै बढेको छ। अब हामी सुटको लागि तयारी भइसकेका छौँ। अहिले हामी चाहिँ यहाँ चाहिँ पहिलो टेक लिँदैछौँ। यो हाम्रो म्युजिक भिडियोको चाहिँ एकदम यो बिचको चाहिँ पोइन्ट हो। यो भाग चाहिँ हामीले लिँदैछौँ। अलिकति जाडोले चाहिँ अलिकति समस्या गराइरहेको अवस्था छ।
रेडी? प्ले भयो? Happy Valentine Day.
यति मात्रै।
छ नि त्यो मात्रै। ओइ, रिङ कहाँ गएछ?
दाजु धेरै
डाइरेक्टर साहबको के छ खबर?
हजुर।
जाडोले बनाएको तर एकदम रमाइलो थियो।
मेरो पछाडि कोही छैन।
सानो होइन। अनि
कोही हुन्न, जान्छ।
छैन छैन।
हाम्रो क्यामेराम्यान दाई, कस्तो लाग्यो हजुरलाई सुटिङ?
हेलो नमस्ते। फ्रिजिङ, मलाई चाहिँ फ्रिजिङ भएन, दुईजनालाई चाहिँ आज आइस क्युबमा राख्यौँ। Thank you so much.
मलाई विशेष गरी अनि हाम्रो हिरोज्यूलाई कस्तो लाग्यो?
हजुर, जाडो एकदमै जाडो। अरू त सबै ठिकै छ, राम्रो।
हिरोनीलाई देखेपछि जाडो पनि हरायो भन्थ्यो अघि।
त्यो तपाईँले भन्नुभयो होइन?
मेरो छेउमा भएपछि अलिक तातो भयो होला होइन?
अँ, त्यो चाहिँ हो।
अनि मेरो दाँतमा यस्तो रहेछ, छि, यस्तै म फोटो खिचेको अघि यो
देख्यो भने केही हुँदैन, भिडियोमा देख्दैन, त्यो फोटोमा भनेको।
दाँत देख्दैन। यो चाहिँ मेरो लिपस्टिक अघि हामीले ब्लडको फुका लाग्यो।
डाइरेक्टर साहब के छ आज कस्तो भइरहेछ
सिर्जनाजी,
हजुर नि, उहाँ चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ सन्त कुमार राई।
हजुरलाई? झोला चाहिँ निकै राम्रो तरिकाले बोक्नु भयो त हौ।
उहाँले
यो पटक जति दुःख चाहिँ कहिले भएन हजुर, अब नहोस् पनि यस्तो दुःख चाहिँ। यो
अझ हामी समरमा खिच्ने, यो विन्टरमा नखिच्ने, जाडो एकदमै गाह्रो।
हजुर तपाईँको समग्रमा हिजो र आजकोमा भनिदिनुहोस् न त। हजुर के छ तपाईँको?
मेरो चाहिँ एक्सपिरियन्स भन्नुभएको, मलाई त अब सुटिङ त गरिराखेको, खासै सुटिङ गर्न त गाह्रो हुँदैन, तर जाडो चाहिँ यति धेरै जाडो त मैले अहिलेसम्म खपेको थिइनँ।
यस हिजो र आजको। हजुर
जाडो त जहिले जाडो हुन्छ विन्टरको बेला होइन जहाँ पनि, तर जाडोमा त अब त्यस्तो लुगा लाइन्छ नि त।
हजुर हजुर
तर अहिले अब सुटिङमा चाहिँ अब त्यस्तो तातो खालको लुगा लाउने खालको परेको थिएन विषय, त्यस कारणले गर्दा के भन्छ लुगा खोलेर त्यो नर्मल लुगामा त एकदमै धेरै जाडो, साडी लाउँदा एकदमै धेरै जाडो।
हजुर
के भन्ने, मेरो जिउ, म कमजोर मान्छे भएको थिएँ भने त फेन्ट भएर लडेर मरि पनि सक्थेँ होला, तर मैले
तपाईँ मात्रै भएर ठाडोको ठाडै हुनुहुन्छ अहिलेसम्म।
स्ट्रङ लेडी भएर चाहिँ अनि त्यही भएर म केही भइनँ, मरेको छुइनँ।
अनि तपाईँले यो भिडियोबाट कस्तो आशा गर्नुभएको छ?
अब हाम्रो डाइरेक्टर साहबले चाहिँ एकदमै राम्रो तरिकाले मिहिनेत गरिरहनु भएको छ, उहाँ लगायत हाम्रो सबै टिमले नै भनौँ न। अब युकेमा त त्यस्तो ठुलो टिम हुँदैन र ठुलो टिम जुटाउन एकदमै गाह्रो पनि हुन्छ। अनि हाम्रो एउटा सानो टिमले एउटा राम्रो कन्सेप्टमा एउटा भिडियो बनाएको छौँ र मेहनतको हिसाबले चाहिँ अब राम्रै हुनुपर्ने हो जस्तो लाग्छ होइन, दर्शकहरूलाई मनपर्ने नै खालको हो जस्तो लाग्छ। अब युकेबाट पनि ओ यस्तो खालको भिडियो पनि बनाउनु हुँदो रहेछ भन्ने खालको सोच्नुहुन्छ जस्तो लाग्छ। अब पब्लिस भइसके पछाडि रिजल्ट कस्तो हुन्छ, तर मैले चाहिँ एकदमै एक्सपेक्ट गरेको छु।
हामी चाहिँ अहिले यो दोस्रो दिनको सुटिङ डेको सुटिङ सकेर यहाँ खाजा खाने ठाउँमा आएका छौँ, यहाँ गोल्डन सिपमा।
सुभाषजी पनि हुनुहुन्छ, सुभाषजी मलेसियाबाट, thank you.
हाम्रो सिर्जनाजी चाहिँ उहाँ चाहिँ यहाँ यति बेला फेसबुक लाइभमा हुनुहुन्छ।
धेरैजना मलेसियाबाट हुनुहुन्छ। Thank you so much.
चटपटे खाँदै फेसबुक लाइभमा हुनुहुन्छ। यता सन्तोष राई हुनुहुन्छ,
यता चाहिँ नल्याउनुहोस् है, यता चाहिँ नल्याउनुहोस्।
हेलो।
अनि यता हाम्रो सर हुनुहुन्छ। ए हुन्छ सर, मलाई पनि दिनु होला उहाँले। ए हुन्छ सर, हुन्छ, पुग्छ मलाई। उहाँ चाहिँ हरेक आइरहेको छ। हाम्रो क्यामेराम्यान दाई जेबी दाई साह्रै ह्यान्डसम हुनुभएको छ।
बिजी छु है म।
यहाँ त ठिकै देख्छु, यताबाट आउनु है। ल आउनु त सन्तोष,
भयो।
आयो आयो।
भयो कि भन्नु भयो।
अब हाम्रो झोलाको अवस्था चाहिँ यस्तो भएको छ। यो चाहिँ सेतो मात्रै नभनी नठान्नु होला है, यो चाहिँ हिउँ यस्तो भएको छ है।
यो चाहिँ केले भन्नु त?
यति साह्रो यो चाहिँ हिउँ हो एक प्रकार होइन दाइ, तुषार हो कि हिउँ भन्छ हो, तुषार यस्तो भएको छ है।
तुषार।
कति डिग्री सेल्सियस छ दाइ भन्नु त?
झोलाको हालत यस्तो छ,
0 डिग्री सेल्सियस होइन?
मान्छेको हालत यस्तो छ है।
के
यहाँ यस्तो छ, यहाँ यस्तो छ। ए यता हिरोको हालत हेर्नु त है, रातको 12 बजे। यो फुल पनि साह्रै भाग्यमानी छ, 4 दिन कति दिन भइसक्यो बोकेको बोकेकै, पानीमा लग्यो डुबायो फेरि ल्यायो। यसले गर्दाखेरि हामी चाहिँ अहिले अवस्थामा छ। अब अरू त हिरोको त के यो सब चुरोट खाएको जस्तो देखिन्छ। ए यता पनि
एक चोट खान्दा चोट चोट खाने एकचोटि अलिक चोटले हा गर्न कस्तो दामी देखिन्छ क्यामेरामा साँच्ची होला, ठ्याक्कै चोट जस्तो देखिँदो रहेछ।
यो सिँगान खाएको होइन,
हौ अब चाहिँ गर्नु त ऊ कस्तो
अलि भएन।
यहाँ यो के अरे परेलाबाट ट्याप ट्याप झरिरहेको छ है, मलाई थाहा छ। म सबैभन्दा बढी सेफ चाहिँ म छु होइन। यस्तो अवस्थामा हामी रातिको 12:30 1 पनि भन्नु लाग्यो होला है, अब त 1 बजीतिर हामी यहाँनिर चाहिँ यो गरिरहेको छौँ। यस्तो छ अवस्था, यहाँ पनि यस्तो छ। अब दिनुहोस् त दाइ मलाई, तपाईँको भन्नु के छ भन्नुहोस् न।
ल म चाहिँ केही पनि भन्दिनँ, होस् सबैको अब एफोर्ट छ, जस राम्रो हुँदैछ राम्रो होस् त्यति नै भन्छु।
यही हो काम होइन।
म चोट खान्छु एकचोटि।
धम्के लाए जस्तो छ। राम्रो तिनजनाको सास्ता। ओ my God,
सिने बनिन्छ है दामी होइन? होइन त?
यो चाहिँ रेरली यतिको चाहिँ कहिले आउँदैन कि।
अघि मोबाइल खिच्नु नि त होइन?
लो लो ठोकाउनु भित्तामा।
अघि चाहिँ मलाई के भन्ने हुँदैन त्यो सुनिको रिपोर्टमा पुरा यस्तो दियो, यस्तो यस्तो दिएर, यस्तो।
चाहिँ रातिको अहिले ठ्याक्कै 2 बजेको छ। यहाँनिर हामी लोकेसन चेन्ज गरेर चाहिँ यहाँनिर गाडीमा आएर चाहिँ यहाँनिर एउटा लोकेसनमा यहाँनिर सुट गर्दैछौँ। यस्तो छ अहिले त राति सबै। यहाँनिर सधैँ एकदम राम्रो लोकेसन थियो, त्यही भएर आएको। अहिले त बत्ती मारेर रातै भएछ, कालै भएछ।
यता गएको भए
हाम्रो हिरो चाहिँ यहाँ फोनमा बोल्दैछ। हाम्रो लाइट, हाम्रो दाई, क्यामेरा दाई।
तल माथि तल तल पछाडि यता तल।
विशेष धन्यवाद तपाईँहरूलाई यति बेलासम्म यो हाम्रो भिडियो हेरिदिनु भएकोमा। र यसरी हामीले यो म्युजिक भिडियो तयारी गरेका थियौँ र आजभन्दा केही अगाडि हाम्रो युट्युब मार्फत हामीले सार्वजनिक गरिसकेका छौँ। तपाईँहरू कतिले हेरिसक्नुभयो, कतिले हेर्न बाँकी हुनुहुन्छ, यदि हेर्न बाँकी हुनुहुन्छ भने पनि हेरिदिनु होला। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। जुन तपाईँहरूको सकारात्मक कमेन्टले गर्दाखेरि हामीले आउने दिनहरूमा चाहिँ हाम्रो कामलाई चाहिँ अझ धेरै राम्रो गर्न सक्नेछौँ। अबको केही समय पछाडि फेरि हाम्रो अरू प्रोजेक्टहरू छन्, अरू म्युजिक भिडियोहरू छन्, त्यो हामी गर्दैछौँ। त्यो काम गर्दाखेरि चाहिँ हामीले अझ राम्रोसँगले गर्न सकौँ तपाईँहरूको एउटा माया सल्लाह सुझावले गर्दाखेरि। र यदि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि युट्युबभित्र रहेको भिडियोहरूलाई यदि मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अब हामी फेरि अर्को म्युजिक भिडियोमा भेट्नेछौँ। Thank you, bye bye.